प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। प्रिय मित्रहरू, आज फेरि पनि मैले यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु र आजको जीवित परमेश्वरको जीवित वचनको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आमेन, हालेलुया। र आजको वचनको शीर्षक रहेको छ, हामीहरू परमेश्वरको निम्ति भोकाउनुपर्छ, तिर्खाउनुपर्छ। आमेन, हालेलुया। जसरी हामी हाम्रो शरीरमा भोकाउँछौँ, तिर्खाउँछौँ अनि हामीहरू भोजन लिन्छौँ अनि जल लिन्छौँ, यानि कि पानी पिउँदछौँ। हो, त्यसरी नै हामी आत्मिक रूपमा सृष्टिकर्ता परमेश्वरको निम्ति भोकाउनुपर्छ, तिर्खाउनुपर्छ। प्रियजनहरू, हालेलुया। र हाम्रो परमेश्वरको निम्ति हामी भोकायौँ, तिर्खायौँ भने प्रियजनहरू, सृष्टिकर्ता परमेश्वरले हामीहरूलाई स्वर्गको भागीदार गराउनुहुनेछ। आमेन, हालेलुया। अनन्त जीवन दिनुहुनेछ सृष्टिकर्ता परमेश्वरले, यानि कि येशू प्रभुले, येशू ख्रीष्टले, सृष्टिकर्ता परमेश्वरले। आमेन, हालेलुया। कारण हाम्रो प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ। उहाँ जस्तो जीवित परमेश्वर अरू कोही पनि छैन। उहाँ प्रभु येशू ख्रीष्ट मात्रै मृत्युलाई जित्नु भएर पुनरुत्थान हुनुभएको परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। प्रिय मित्रहरू, हालेलुया। म यहाँहरूको बीचमा भजन सङ्ग्रह 42 अध्यायबाट 1 र 2 पद पढेर यहाँहरूको बीचमा सुनाइदिनेछु। आमेन, हालेलुया। प्रियजनहरू, परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ। शीर्षकमा परम प्रभुको तिर्सना भनेर भनिएको छ। सङ्गीत निर्देशकको निम्ति कोरह वंशीहरूको मस्किल, कोरह वंशीहरूको मस्किल यानि कि भजनमा भजनकर्ताहरूले यसरी लेख्नुभएको छ, पवित्र आत्मा परमेश्वरबाट प्रेरित भएर। जसरी हरिणले खोलाका पानीको तिर्सना गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तिर्सना गर्दछ। दुईमा, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटौँ भनेर भनिएको छ। आमेन, हालेलुया। प्रिय मित्रहरू, हामी जीवित परमेश्वरको निम्ति भोकाउनुपर्छ, तिर्खाउनुपर्छ। प्रियजनहरू, कति मानिसहरू परमेश्वरको निम्ति भोकाएका तिर्खाएका हुँदैनन्। संसारका चाहिँ पद, मान, इज्जत, सम्मानमा मानिसहरू भोकाएका हुन्छन्, तिर्खाएका हुन्छन्। अनि परमेश्वरले सृष्टि गर्नुभएका सृष्टिहरूको निम्ति मानिसहरू भोकाएका हुन्छन्, तिर्खाएका हुन्छन्। अघि नै मैले भने, पद प्रतिष्ठाहरूको निम्ति मानिसहरू भोकाएका हुन्छन्, तिर्खाएका हुन्छन्। प्रियजनहरू, हालेलुया। तर हामी सृष्टिकर्ता परमेश्वरलाई विश्वास गरेका व्यक्तिहरू, यानि कि पवित्र धर्मशास्त्र बाइबल अध्ययन गरेका व्यक्तिहरू चाहिँ जीवित परमेश्वरको निम्ति भोकाउनुपर्छ, तिर्खाउनुपर्छ। प्रियजनहरू, किनभने हाम्रो सृष्टिकर्ता परमेश्वर जीवित हुनुहुन्छ र उहाँले मात्रै आज मानव जातिहरूलाई स्वर्गको भागीदार गराउन सक्नुहुन्छ। यदि मानव जातिहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे भने।
प्रियजनहरू, हालेलुया। हामी सृष्टिकर्ता परमेश्वर, जीवित परमेश्वरको निम्ति भोको हुनुपर्छ, प्यासो हुनुपर्छ, प्यासी हुनुपर्छ, भोको हुनुपर्छ भनेर भनिएको छ। जीवित परमेश्वरको निम्ति हामी भोको प्यासो भयौँ भने मात्रै हामीहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। प्रियजनहरू, हालेलुया। प्रियजनहरू, यहाँ भजनकर्ताले कति राम्ररी चाहिँ हरिणको एउटा उदाहरण दिएर सम्झाउनु भएको छ। मुडुली मृगको उदाहरण दिएर सम्झाउनु भएको छ। जसरी हरिणले खोलाको पानीको तिर्सना गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तिर्सना गर्दछ भनेर भजनकर्ताले यहाँ उहाँको भजनमा लेख्नुभएको छ। परमेश्वरको वचनमा चाहिँ भन्नुभएको छ। प्रियजनहरू, जसरी हरिणले खोलाको पानीको तिर्सना गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तिर्सना गर्दछ। प्रियजनहरू, हालेलुया। जसरी हरिणले खोलाको पानीको तिर्सना गर्दछ हो, त्यसरी नै हामीहरूले परमप्रभु परमेश्वरको तिर्सना गर्नुपर्दछ। हाम्रो प्राणले परमप्रभु परमेश्वरको तिर्सना गर्नुपर्दछ, परमप्रभुमा भोकाउनु पर्दछ, तिर्खाउनु पर्दछ, प्यासी बन्नुपर्दछ भनेर भनिएको छ। प्रियजनहरू, अनि दुईमा मेरो प्राण परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटौँ। आमेन, हालेलुया। मेरो प्राण परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति तिर्खाउँछ भनेर भजनकर्ताले यो खण्डमा भन्नुभएको छ। हाम्रो प्राण परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति भोकाउनुपर्छ, तिर्खाउनुपर्छ। प्रियजनहरू, हाम्रो प्राण परमेश्वरको निम्ति भोकाएको तिर्खाएको छ कि छैन, म यहाँको बीचमा प्रश्न राख्न चाहन्छु। यदि हाम्रो प्राण परमप्रभुको निम्ति भोकाएको तिर्खाएको छैन भने सृष्टिकर्ता परमेश्वरले हामी मानव जातिहरूलाई उहाँको स्वर्गको भागीदार गराउन सक्नुहुन्न। र परमेश्वरको निम्ति हाम्रो प्राण भोकाउनुपर्छ, तिर्खाउनुपर्छ, जीवित परमेश्वरको निम्ति भोकाउनुपर्छ, तिर्खाउनुपर्छ हामीहरू, र हाम्रो प्राण पनि भोकाउनुपर्छ, तिर्खाउनुपर्छ। हाम्रो प्राणलाई जीवित परमेश्वरतिर फर्काउनुपर्छ। हालेलुया। जीवित पानी, जीवित भोजन चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। प्रियजनहरू, जीवित पानी, जीवित भोजन चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यदि हाम्रो प्रभु येशू ख्रीष्ट भोजनलाई, पानीलाई हामीले ग्रहण गर्छौँ भने, खान्छौँ, पिउँछौँ भने जीवित परमेश्वर प्रभु येशू ख्रीष्टले हामीहरूलाई तृप्त पार्नुहुन्छ, हाम्रो भोक मेटिदिनुहुन्छ, हाम्रो प्यास मेटिदिनुहुन्छ। किनभने हाम्रो प्रभु येशू ख्रीष्ट जीवित भोजन र जीवित पानी हुनुहुन्छ। प्रियजनहरू, यदि हामी परमेश्वरको निम्ति भोकाउँछौँ, तिर्खाउँछौँ भने परमेश्वरले हामीहरूलाई तृप्त पार्नुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, म यहाँहरूको बिचमा मत्तीको पुस्तक 6 अध्यायको 33 पद पढेर सुनाइदिनेछु। प्रियजनहरू, परमेश्वरको वचनमा यस प्रकार लेखिएको छ। हालेलुया। मत्तीको पुस्तक 6 अध्यायको 33 पद। हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। प्रियजनहरू, परमेश्वरको निम्ति भोकाउनु तिर्खाउनु भनेको चाहिँ उहाँको राज्य खोजी गर्नु हो। उहाँको राज्यको खोजी गर्नु हो, उहाँलाई विश्वास गर्नु हो, परमेश्वरलाई विश्वास गर्नु हो, परमेश्वरमा प्रार्थना गर्नु हो, परमेश्वरमा आराधना गर्नु हो, परमेश्वरलाई धन्यवाद दिनु हो, परमेश्वरको डर भयमा रहनु हो, परमेश्वरको महिमा गर्नु हो। परमेश्वरमा भोकाउनु तिर्खाउनु भनेको चाहिँ उहाँको धार्मिकताको खोजी गर्नु हो, प्रभु येशू ख्रीष्टको धार्मिकताको खोजी गर्नु हो। तर याद गर्नुहोस्, होसियार रहनुहोस्, शैतान दुष्ट दियाबलसले कतिपय समयमा हामीहरूलाई परमेश्वरको धार्मिकता खोजी गर्न दिँदैन, परमेश्वरको महिमा गर्न दिँदैन, उहाँमा भोकाउन तिर्खाउन दिँदैन। हामी होसियार रहनुपर्छ। उसले संसारका थोकहरूमा भोकाउन तिर्खाउनलाई प्रेरित गर्छ शैतान दियाबलसले, तर हामीहरूले त्यसलाई हकार्नुपर्छ, इन्कार गरेर अगाडि बढ्नुपर्छ, परमेश्वरमा भोकाउनुपर्छ, तिर्खाउनुपर्छ हामीहरू प्रियजनहरू। हालेलुया। प्रियजनहरू, हामी भोकायौँ तिर्खायौँ भने, परमेश्वरमा भोकायौँ तिर्खायौँ भने हामीहरूलाई परमेश्वरले तृप्त पार्नुहुनेछ, उहाँको आशिषले हामीहरूलाई तृप्त पार्नुहुनेछ भनेर म यहाँको बिचमा वचन राख्न चाहन्छु। हालेलुया। प्रियजनहरू, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। हालेलुया। परमेश्वरमा भोकाउनु तिर्खाउनु भनेको अर्को कुरा चाहिँ उहाँको धार्मिकतामा भोकाउनु तिर्खाउनु हो प्रियजनहरू। र जब हामी परमेश्वरको धार्मिकतामा भोकाउँछौँ तिर्खाउँछौँ, परमेश्वरले हामीहरूलाई आत्मिक आशिषले तृप्त पार्नुहुन्छ। स्वर्गबाट अगाध आशिषका झरीहरू वर्षाएर हाम्रा भोकहरू, हाम्रा प्यासहरू मेटाइदिनुहुन्छ प्रियजनहरू। हालेलुया। आत्मिक मन्ना दिएर उहाँले आफ्नो भोक, हाम्रो आफ्नो भोक मेटाइदिनुहुन्छ अनि आशिषका झरीहरू वर्षाएर हाम्रो प्यास तृप्त गरिदिनुहुन्छ, हाम्रो प्यास मेटाइदिनुहुन्छ परमेश्वरले, जीवित परमेश्वरले। त्यसकारण हामीहरू जीवित परमेश्वरको निम्ति भोकाउनुपर्छ, तिर्खाउनुपर्छ भनेर भनिएको छ। प्रियजनहरू, यति भन्दै यो वचनद्वारा परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस् भनेर म भन्न चाहन्छु। र प्रियजनहरू, र परमेश्वरमा भोकाउन, तिर्खाउन अनि तृप्त हुन चाहिँ यहाँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने हुन्छ। यसको लागि येशू ख्रीष्टको मण्डलीमा गएर यहाँहरूले सम्पर्क राखेर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।